नमस्कार, एरिना खबरमा स्वागत छ। म भगवती मादिन। अब खबर विस्तारमा। धनुषा र महोत्तरी हुँदै भारतको सीमामा प्रवेश गर्ने बिगही नदीमा छठका लागि दुई देशको साझा घाट निर्माण गरिएको छ। नेपाल भारत सीमामा बिगही नदीको किनारमा करिब 2 किलोमिटर लम्बाइमा निर्मित मनोरम छठ घाटमा नेपालतर्फका मटिहानी नगरपालिकाका वडा नम्बर 6, 7 र 8, धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 3 को तुलसीयाही र भारततर्फबाट मधवापुर र रामपुरका व्रतालुका लागि छठघाट निर्माण गरिएको हो। दुई देश र दुई राष्ट्रियता भए पनि समान धर्म, संस्कृति, चाडपर्व, बिहेबारी र सुख दुःख आदान प्रदानको उन्नत प्रचलनले अहिले दुवैतर्फका नागरिकले साझा छठघाट निर्माण गरिएको मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले बताएका छन्।
यो विशेष गरेर महोत्तरी जिल्लाको मटिहानी, त्यस पछाडि तुलस्याही, धनुषाको तुलस्याही र भारतको बिहार राज्यको मधुबनी जिल्लाको मधुवापुर र रामपुरका हामी स्थानीयहरू त्यो बिगी नदीको तटमा छठ गर्नलाई त्यहाँ हामी पुगेको हुन्छौँ र त्यो एउटा अलौकिक दृश्य हुन्छ, किनभने लगभग 2 किलोमिटर क्षेत्रमा चाहिँ दुइटै नेपालको पनि जब एउटा मटिहानी नगरपालिकाको मटिहानी र उता तुलस्याही गाउँपालिकाको तुलस्याही गाउँ, त्यस पछाडि भारतको करिब दुईवटा त्यो गाउँ गरी 4वटा गाउँको हामी त्यहाँ उपस्थित हुन्छौँ र त्यो बिगी नदीमा मनाइन्छ र त्यो बिगी नदीको त्यो समय जुन हुन्छ त्यो छठको बेलाको त्यो एकदमै धुलिजै सिँगारिएको हुन्छ र लामो भनौँ न एक किसिमले चाहिँ लामो दूरीमा गर्ने त्यो छठ घाट एक मात्र हो नेपालमा जस्तो हामीलाई अनुमान छ। र त्योभन्दा पनि भारत र नेपाललाई दुइटै क्षेत्रका व्रतालुलाई छठ गर्ने एउटा सङ्गम स्थलको रूपमा पनि, एउटा मित्र स्थलको रूपमा पनि त्यो छठ घाट भएको हुनाले त्यसको आफ्नै किसिमको महत्त्व हुन्छ।
अहिले नेपाल भारतको यो साझा घाट सजाउने कार्य अन्तिम चरणमा पुगेको छ। नेपालतर्फका मटिहानी र तुलसीयाही एवं भारततर्फका मधुवापुर र रामपुरका सर्वसाधारण सरसफाई तथा सजावटमा जुटेका हुन्। सूर्यदेव र षष्ठी देवी बोलीचालीमा छठी देवीको उपासना गरिने यो पर्वमा निराहार व्रतको कार्तिक शुक्ल षष्ठी तिथिका साँझ अस्ताउँदो र सप्तमी तिथिको बिहान उदाउँदो सूर्यलाई यसै घाटमा नुहाएर व्रतालुले अर्घ दिनेछन्। यस घाटमा दुवैतर्फ नेपाल भारतका गरी 2000 बढी व्रतालुले अर्घ दिने बताइएको छ। यहाँको छठ घाट हेर्न 10,000 बढी श्रद्धालु उपस्थित हुने अनुमान गरिएको छ। सहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवन निरीक्षण गरेका छन्। शनिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको मन्त्री घिसिङले निरीक्षण गरेका हुन्। फागुन 21मा निर्वाचन भई प्रतिनिधि सभा सदस्यहरूले नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी व्यवस्था मिलाउन निर्माण कार्य तीव्र बनाउन निर्देशन दिएको छ। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री घिसिङले पुरानो संसद भवन जेनजी आन्दोलनका क्रममा आगलागी भएर ध्वस्त भएकाले राष्ट्रिय सभा पनि सञ्चालन गर्नुपर्ने र प्रतिनिधि सभा पनि फागुन 21 गतेपछि सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नयाँ संसद भवन छिटोभन्दा छिटो सञ्चालन गर्न नसके धेरै असर पर्ने स्थिति रहेको उनको भनाइ छ। पुस 16 गतेसम्म सबै काम गरिसक्ने गरी निर्माण कम्पनीले दाबी गरे पनि त्यो स्थिति पूरा हुन गाह्रो रहेको बताउँदै हरेक दिनको सेड्युल बनाएर काम गर्न मन्त्री घिसिङले निर्देशन दिए। उनले दुई चरणमा काम गरी समयमै काम सम्पन्न गर्न र 2 दिनभित्र सेड्युल पेश गर्न र त्यही अनुसार काम गर्न निर्देशन दिएका हुन्।
दुई सिफ्टमा काम गरेर त्यो क्रस वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब एक दुई दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नु पर्यो र हरेक दिनको कार्यकामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। उहाँले लगाउनु पर्ने रिसोर्सेसहरू हैन, फाइनेन्सियल रिसोर्सेसहरू, मेटेरियलहरू र म्यान पावर जति आवश्यक पर्छ। धेरै फ्रन्ट छ यहाँ, धेरै बिल्डिङहरू छन्, प्यारलली धेरै काम गर्न सकिन्छ।
धेरै नै ठाउँमा प्यारलली काम गर्न सकिने ठाउँहरू छन्, उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ। यसलाई सम्पन्न गर्नुपर्छ। हरेक दिनको सेड्युल चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै केही समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ।
निर्माण कम्पनीले चाहेको खण्डमा समयमै काम सकिने जिकिर गरे। मन्त्री घिसिङले समयमै काम सम्पन्न नभए कारबाही स्वरूप जरिवाना तिराउने चेतावनी समेत दिएका छन्। अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने मिति तोकेको छ। तर राजनीतिक दलहरू भने सरकार निर्वाचन गराउन भन्दा भाँड्ने काममा लागेको भन्दै आपत्ति जनाइरहेका छन्। नेकपा एमाले संसद पुनः स्थापना हुनुपर्ने भन्दै अदालत जाने तयारीमा छ। प्रहरीले अनुमति बिना माइती घरमा प्रदर्शन गरेको भन्दै पक्राउ गरेको छ। विभिन्न समूहको नाममा शनिबार माइती घरमा प्रदर्शन गर्न पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आजभोलि माइती घरमा दिनहुँ जसो प्रदर्शन हुँदै आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति लिएर माइती घरमा प्रदर्शन गर्न पाइने भए पनि पछिल्लो समय अनुमति नलिई प्रदर्शन गर्ने क्रम बढेको छ। प्रशासनको अनुमति बिना प्रदर्शन भएपछि सोधपुछको लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। माइती घरमा दिनहुँ प्रदर्शन हुन थालेपछि गृहमन्त्री ओमप्रकाश अर्यालले प्रदर्शनकारीहरूलाई संयमित हुन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सुरक्षा निकायहरूसँगको बैठकपछि उनले मुलुकको वर्तमान अवस्थालाई विचार गरेर जिम्मेवार ढङ्गले प्रस्तुत हुन आग्रह गरेका हुन्। उनले सुरक्षा जोखिमलाई ध्यानमा राखेर आफ्ना गतिविधि सञ्चालन गर्न सबैसँग अपील गरेका छन्। जेनजी प्रतिनिधिहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका छन्। आज शनिबार माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेनजी प्रतिनिधिहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरू सरकार विरुद्ध खनिएका हुन्। शनिबार अपराह्न उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकताबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले शान्तिपूर्ण रूपमा भेला भएका जेनजीहरूलाई पक्राउ गरेकाले उनीहरूको रिहाई तत्काल नभए कडा कदम चाल्न आफूहरू बाध्य हुने जेनजी प्रतिनिधि मञ्जना राईले बताइन्। उनले जेनजीले बनाएको सरकारले उनीहरूको माग अनुसार काम गर्न नसकेको गुनासो गरिन्।
आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुनु बाध्य बनाएको छ र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी अझै पनि अघि बढ्नेछौँ। एकजुट भएर यहाँ हामीलाई पक्रेका छन्। आज 60-70 भन्दा बढीले पक्रेर अहिले कोचारेर राखेका छौँ नि, त्यति मात्र हामी छैनौँ होला। जो गुट र जुट भएर बसिरहेको छ त्यति मात्र छैन होला, उहाँहरू आफ्नो आफ्नो झुन्डमा हुनुहुन्छ, तर त्योभन्दा बाहिर जति हुनुहुन्छ नि उहाँहरू अहिले युनाइटेडको लागि जति आउनुहुन्छ हामीलाई पक्रेर पक्रेर सक्नुहुन्न। जसको लागि एउटा साँचो भावनाले आएको छ नि आफ्नो देश परिवर्तनको लागि, तर त्यो देश परिवर्तनको लागि साँचो आवाज लिएर आउने सायद त्यति 60-70 जना मात्रै होइन, कतिसम्म पक्रेर पक्रेर राख्न सक्छ, जतिलाई मारेर मार्न सक्छ, तर अब हामी यहाँबाट पछि हट्ने छैनौँ।
जेनजी प्रतिनिधिहरूले सरकारले आफूहरूमाथि दमन गरेको भन्दै सह्य नहुने चेतावनी समेत दिएका छन्। भोजपुरका जेनजी प्रतिनिधि सागर तामाङले सरकारका दमनकारी नीति विरुद्ध लाग्न पनि सबैलाई आह्वान गरे। जेनजी आन्दोलनले बनाएको सरकारले उनीहरूमाथि नै दमन गरेकाले त्यसको प्रतिरोधमा उत्रनु पर्ने बेला आएको तामाङको भनाइ थियो। उनले आफूहरूको माग सम्बोधन गराउन आन्दोलनलाई निरन्तर अघि बढाउने योजनामा रहेको समेत जिकिर गरेका छन्। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो आन्दोलनको बहानामा आपराधिक कार्यहरू पनि भएको उल्लेख गर्दै उनीहरूमाथि कारबाही हुने बताएका छन्। प्रहरी महानिरीक्षक खापुङले समाजलाई धमिल्याउने आपराधिक गतिविधिहरूलाई प्रहरीले कुनै पनि हालतमा रोक्नुपर्ने भएकाले त्यस्ता तत्त्वलाई निशाना बनाएर अघि बढ्नुपर्ने अवस्था रहेको समेत बताए। जेनजी आन्दोलनपछि प्रहरीहरूको मनोबल खस्केको भन्ने भनाइमा सत्यता नरहेको उल्लेख गर्दै आन्दोलनपछि प्रहरीहरू स्थानीय जनताको सहयोगमा नै सबै चौकीहरूमा पुनः स्थापना हुन सकेको जनाएका छन्।
तर त्यही बहानामा, त्यही परिस्थितिमा त्यो समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष यो आश्वस्त पनि बनाउन चाहन्छु। र यो सबैको लागि जुन यो आन्दोलन पश्चात प्रहरीको आम रूपमा प्रहरीको चाहिँ मनोबल खस्किएको जस्तो पनि देखिएको थियो, तर वास्तवमा हामी के अरे प्रहरी चाहिँ आन्दोलन खस्किनु पर्ने कारण केही पनि छैन। प्रहरीप्रति आम समूहको, आम वर्गको एउटा अपेक्षा ठुलो छ, तर त्यो सबैको अपेक्षा पूर्ति गर्न सकिने अवस्था अर्थात् पूर्ति हुन सक्ने अवस्था रहँदै रहँदैन। प्रहरीले त रोक्नुपर्ने हुन्छ, नो भन्नुपर्ने हुन्छ, कुनै पनि आपराधिक गतिविधिलाई रोक्नुपर्ने हुन्छ।
प्रहरी महानिरीक्षक खापुङले समाजलाई शान्ति सुरक्षा दिने दायित्वबाट नेपाल प्रहरी कहिल्यै पछि नपर्ने दाबी समेत गरेका छन्। अब पालो भएको छ छोटो व्यापारिक विश्रामको।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रङ्गाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
प्रस्तुत छ प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू। यस स्याम्पूले मेरो कपाललाई पोषण दिन्छ र 100% सम्म ड्यान्ड्रफबाट सुरक्षा प्रदान गर्छ। च्याम्पियन्स कहिले 100% भन्दा कममा सम्झौता गर्दैनन्। प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू।
यो दशैंमा होन्डा मोटरसाइकल किन्न लाखो, होन्डा सँगै लाखौं जित्ने मौका पनि आएको।
आहा होन्डा किन्दा छायो है बहार, यो दशैं घर घरमा समृद्धिको बहार।
हजुर, यो दशैंमा होन्डा मोटरसाइकल 1% को सजिलो ब्याज दरमै किन्नुहोस् र स्क्रैच कार्ड मार्फत जित्नुहोस् रु 1 लाखसम्मका उपहार। साथै चुज your scheme अन्तर्गत रु 10,000 सम्मको थप स्क्रैच वा रु 12,500 सम्मको एनुअल मेन्टेनेन्स चार्ज 5 वर्षसम्मको लागि वा इन्जिन ओइल सहितको 6 सर्भिसिङ मध्ये एक रोज्नुहोस् अनि हरेक हप्ता एकजनालाई 1 लाख जित्ने मौका पनि अनि साथमा सजिलै एक्सचेन्ज पनि उपलब्ध छ।
छोटो व्यापारिक विश्रामपछि अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाले महानगरभित्र छठ पर्व मनाउन 8 स्थान तोकेको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले शनिबार पत्रकार सम्मेलन गरी उक्त जानकारी दिएका हुन्। उनका अनुसार महानगरले कमल पोखरी, गौरीघाट, बोक्सीदह, बागमती दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लब अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाट छठ मनाउनका लागि तोकिएको छ। यी ठाउँहरूमा महानगरले सरसफाईको कार्य थालनी गरेको पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार 300 भन्दा बढी सरसफाई कर्मीहरू खटिएका छन्।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर भुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता अनुसार के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8 लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सीदह वडा नम्बर 14 मा रहेको बोक्सीदह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टङ्केश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको बल्खु कुमारी क्लबको अगाडिपट्टि, त्यस्तै कुलेश्वर भलिबल ग्राउन्ड जहाँ चाहिँ त्यहाँ मन्दिर छ।
काठमाडौँ महानगरले छठ पर्व मनाउनका लागि कुनै कमी नहुने गरी व्यवस्थित रूपमा तयारी गरिएको उनले जानकारी दिएका छन्। उनले छठ पर्वको नाममा ताल पोखरीमा पैसा उठाउन नपाउने, साथै कसैले कुनै प्रकारका शुल्क लिन खोजेमा जानकारी गराउन पनि आग्रह गरे। उनले छठ पर्व मनाउन तोकिएको ठाउँमा सवारी पार्किङ नगर्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा निकायका प्रमुखहरूसँग सामूहिक छलफल गरेकी छन्। विभिन्न राजनीतिक दलहरूले सडक प्रदर्शन गर्ने तयारी गरिरहेका बेला प्रधानमन्त्री कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल सहित चारवटै सुरक्षा निकायका प्रमुखसँग शनिबार बालुवाटारमा छलफल गरेकी हुन्। मुलुकमा सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण गरी निर्वाचनको वातावरण बनाउने विषयमा छलफल केन्द्रित रहेको गृहमन्त्री अर्यालले जानकारी दिएका छन्। उनले सडक प्रदर्शनको तयारी गरिरहेको राजनीतिक दलहरूलाई सुरक्षा जोखिमलाई ध्यानमा राखेर प्रदर्शनमा नजान र संवाद मार्फत आफ्ना कुराहरू राख्न पनि आग्रह गरिएको बताए। सरकारले संवाद मार्फत राजनीतिक दलहरूको मागको सुनवाई गर्ने भएकाले सडक प्रदर्शन आवश्यक नभएको पनि गृहमन्त्री अर्यालको भनाइ छ।
खास गरेर सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यीकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन।
सरकारले मुलुकका सुरक्षा अवस्थामा जोखिम निम्तिने अवस्था विद्यमान रहेको उल्लेख गर्दै सडक प्रदर्शनमा नजान सबै राजनीतिक शक्तिहरूलाई आग्रह गर्दै आएको छ। मुलुकको सुरक्षा अवस्थालाई सामान्य बनाउन आफूहरू सुरक्षा निकायसँग निरन्तर छलफलमा रहेको पनि गृहमन्त्री अर्यालले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। धार्मिक तथा पर्यटकीय जिल्ला मुस्ताङमा एकै दिन 6859 जना पर्यटक भित्रिएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार तिहारको भाइटिका सकिएको पहिलो दिन राष्ट्रिय गौरवको बेनी जोमसोम सडक मार्ग हुँदै झण्डै 7000को संख्यामा आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भित्रिएका हुन्। तिहार लगत्तै शुक्रबार बेनी जोमसोम सडक मार्गमा यात्रुवाहक गाडीको लस्करले राष्ट्रिय राजमार्ग पुरै व्यस्त रह्यो। मुक्तिनाथ दर्शन तथा रमणीय प्राकृतिक सौन्दर्यता अवलोकन गर्न तिहार पर्व लगत्तै मुस्ताङमा पर्यटक आवागमन उल्लेख्य बढेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
मुस्ताङमा एकै दिन 6506 जना आन्तरिक र 353 जना विदेशी पर्यटक भित्रिएका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रमुख सिरिङ किप्पा लामाले जानकारी दिए। शुक्रबार एकै दिन 2168 यात्रुवाहक गाडी म्याग्दी हुँदै मुस्ताङ भित्रिएका लामाले उल्लेख गरे। यसैगरी कार्तिकको एक हप्तामा बेनी जोमसोम सडक मार्ग हुँदै 20,509 जना आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भित्रिएका छन्। कार्तिक 1 देखि 7 गतेसम्म 17,129 आन्तरिक र 3,380 विदेशी पर्यटक मुस्ताङ भित्रिएका हुन्। राष्ट्रिय गौरवको बेनी जोमसोम कोराला सडक मार्ग सहज हुँदै जान थालेपछि मुस्ताङको पर्यटन व्यवसायमा नयाँ उभार आउन थालेको छ। पर्यटकीय याममा यहाँ सञ्चालनमा रहेका होटलले पर्यटक थेग्न नसक्ने अवस्था रहेको छ। प्रहरीले विशेष चाडपर्वका बेला मुस्ताङ भ्रमण गर्ने योजनामा रहेका पर्यटक होटल बुकिङ गरेर मात्रै आउन अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। शुक्रबार टर्कीको दक्षिणी पश्चिमी मुगला प्रान्तको एजियन सागरमा रबरको डुङ्गा पल्टिँदा 14 आप्रवासीको मृत्यु भएको छ। विज्ञप्ति अनुसार 18 जना प्रवासी बोकेको डुङ्गा प्रस्थान गरेको करिब 10 मिनेटपछि प्रान्तको आदा वर्णु क्षेत्र नजिकै घटना भएको थियो। एक अफगानी नागरिक भने चट्टानी किनारमा पुग्न सफल भए र मद्दतको लागि आह्वान गरेपछि तटरक्षक डुङ्गा र विशेष ड्राइभिङ टोली पठाइएको थियो। उद्धार टोलीहरूले पछि अर्को जीवित व्यक्ति फेला पारेका थिए। उद्धार गरिएका व्यक्तिहरूको कुल संख्या 2 पुगेको छ भने 14 आप्रवासीको शव फेला पारिएको जनाइएको छ। बाँकी बेपत्ता व्यक्तिहरूको हेलिकप्टरको सहयोगमा खोजी र उद्धार कार्यहरू जारी रहेको उल्लेख गरिएको हो। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले 1956 को क्रान्तिको 69औं वार्षिकोत्सवको अवसरमा आयोजित र्यालीमा बाह्य हस्तक्षेप विरुद्ध राष्ट्रको साथमा उभिन हंगेरियनहरूलाई आह्वान गरेका छन्। संसदको अगाडि समर्थकहरूलाई सम्बोधन गर्दै ओर्बानले हंगेरीहरूले विदेशी दबावको विरुद्धमा बारम्बार आफ्नो राष्ट्रको स्वतन्त्रताको रक्षा गरेको जनाए। दशौं हजार हंगेरीहरू ओर्बानको सरकार र हंगेरीलाई युक्रेन द्वन्द्वबाट बाहिर राख्ने अडानलाई समर्थन गर्न बुडापोस्टमा सत्तारूढ फिडेज पार्टीको परम्परागत शान्ति मार्चमा सामेल भएका थिए। ओर्बानले हंगेरी पहिलो ट्याङ्कहरूले कब्जा गरेको र अब जबरजस्तीको उपकरणको रूपमा आर्थिक प्रतिबन्धहरू सामना गरिरहेको बताए। युक्रेन सङ्कटमा युरोपेली सङ्घको अडानको आलोचना दोहोर्याउँदै प्रधानमन्त्रीले आफूहरू युद्धमा नजाने र युक्रेनको लागि नमर्ने जनाएका छन्। उनले हंगेरीले शान्तिको पक्षमा आफ्नो अडान लिएको स्पष्ट पारेका हुन्। अब खेल खबर। विद्युतीय तथा इलेक्ट्रोनिक्स इन्जिनियरहरूको प्रतिष्ठित संस्था IEEE Nepal सेक्सनले नेपालमा विश्वकै ठूलो कोडिङ प्रतिस्पर्धा गर्ने भएको छ। आयोजक संस्था IEEE Nepal सेक्सनले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कोडिङ प्रतिस्पर्धा IEEE extreme 19.0 को आयोजना गर्न लागेको जानकारी दिएको हो। आगामी अक्टोबर 25 मा हुने यो प्रतियोगितामा 75 भन्दा बढी देशका 20,000 भन्दा बढी विद्यार्थीबीच प्रतिस्पर्धा हुनेछ। IEEE Nepal सेक्सनका अध्यक्ष डाक्टर अरुण कुमार तिमल सिन्हाले 24 घण्टासम्म निरन्तर सञ्चालन हुने प्रतियोगितामा विद्यार्थीले जटिल कोडिङ समस्या समाधान गर्ने बताए। उनका अनुसार कम्प्युटर इन्जिनियरिङ र कम्प्युटर साइन्स पढ्ने विद्यार्थीले कम्प्युटर प्रोग्राम गरेर IT सम्बन्धी समस्या निराकरण गर्नेछन्। यसले विद्यार्थीमा सृजनशीलता, समस्या समाधान क्षमता र टिमवर्क कौशल वृद्धि गराउने उनले बताए।
Computer engineering, computer society, computer system आइटीको 24 घन्टे यस्तो चाहिँ यो प्रतिस्पर्धा हो जहाँ चाहिँ के हुन्छ भन्दा केही समयको अन्तरालमा नयाँ एउटा समस्या आउँछ। यो समस्या यस्तो कि कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर साइन्स पढ्ने विद्यार्थीहरूले कम्प्युटर प्रोग्राम गरेर निराकरण गर्नुपर्ने। तर त्यो निराकरण गर्दाखेरि उसले कतिको, हामी भन्छौँ नि कुनै सफ्टवेयर अलि स्लो चल्छ अथवा मेरो मोबाइल अलि स्लो भयो भन्छौँ नि, हो त्यो चिजहरूमा के हुन्छ भन्दा कम्प्युटरको एउटा त उसको मेमोरी हुन्छ, अर्को चाहिँ प्रोसेसिङ हुन्छ। हो त्यो प्रोसेसिङ र मेमोरी दुइटै चिजमा कसरी अप्टिमल एकदम राम्रो खालको कोड लेख्ने भन्ने कुराको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हो।
यस कार्यक्रमले युवा प्रविधि प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सिप प्रदर्शन गर्ने अवसर दिने उद्देश्य राखेको छ। प्रतियोगिता सिद्धार्थ फुडल्यान्ड पुरानो बानेश्वरमा आयोजना हुनेछ। हवस् त, यसका साथै एरिना खबर सकियो। म भगवती बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।